यसो बुझाउनुपर्छ कि यता त्यता फ्याँक्नुपर्छ। खाइदिएँ मैले। लगाएको मासु है यस्तो कालो खाले छ एकदम मिठो छ।
नमस्ते।
नमस्ते नमस्ते। अझ So hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु, तर मेरो बुढी चाहिँ एकदम बिरामी छ है। अनि आजको भिडियो चाहिँ मैले यहाँ कटेजको भित्रबाट सुरु गरेको छु, खाटबाट। अनि अहिले चाहिँ दिउँसोको 10 भइसकेको छ। बिहानभरि चाहिँ मकै खन्दा खन्दा गरेर अहिले भर्खर आएर भिडियो सुरु गरेको छु। अनि गाउँमा चाहिँ सुँगुर काटेको रहेछ, अनि दाइले मासु ल्याइदिनु भएको रहेछ एक बिसौली। त्यही मासु चाहिँ पकाएर अब खानु लागेको छौँ। अनि बहिनीहरू पनि बाहिरतिर छ, बहिनी म आमा सबैजना भएर चाहिँ तिनजना भएर मकै खनेको थियौँ। बुढी चाहिँ घरमै, अनि बुढीले चाहिँ खानासाना पकाइसकेको छ। अब मासु थोरै काटेर मासु पकाउँछौँ। अनि मासु पकाएर खाएर चाहिँ रमाइलो तरिकाले लिनेछौँ। तपाईँहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि आमा चाहिँ बिहानभरि मकै खन्नुभयो, अनि अलिकति काम छ घरमा भनेर हतार हतार गएर गइहाल्नुभयो। अनि बहिनी चाहिँ छ, अनि हामी चाहिँ अब मासु पकाएर खानेछौँ। रमाइलो लिनु होला। अनि घरको हालत त्यस्तै चाहिँ यहाँ बसिरहेको छौँ। अहिले चाहिँ दिउँसोको 10 भइसकेको छ। अब 10 बजी तरकारी पकाएर खाएर 11 बजी ट्याक्क सकिन्छ होला। अनि त्यसपछि दिउँसोतिर चाहिँ अरू अरू नै काम गर्नुपर्ने छ। मकै चाहिँ अब दिउँसो चाहिँ खन्नु सकिँदैन, लास्टै घाम लाग्छ। घाम चाहिँ अब त्यही हो 30 डिग्री 35 डिग्रीको घाम लाग्छ। अनि त्यसपछि तातो हुन्छ है, भुइँ पनि भुइँमा टेक्नु पनि हुँदैन, त्यस्तो तातो हुन्छ। त्यही भएर दिउँसो चाहिँ मकै खन्दिनौँ। दिउँसो चाहिँ सुँगुरलाई चारो काटेर हामी पकाएर लगाउनु पर्ने हुन्छ। सुँगुरलाई चारो दिनकै पकाउनु पर्छ कि 6-7वटा छ सुँगुर। अनि चारो टन्नै लाग्छ। अनि दिउँसो भैँसीलाई पानी अनि भैँसी पनि हेर्नुपर्छ। एउटा छ पाडा, त्यो पाडालाई चाहिँ भैँसी नै भनौँ है, त्यही हो। अनि बुढी चाहिँ बिरामी छ, बुढी चाहिँ यहाँनिर चाहिँ औ लास्टै न्यासो च्याउँसो गरिरहेछ मेरो बुढी है। यता रुन्छ पनि फेरि। यस्तो बिरामी छ र पनि बिहानभरि काम गर्छ, खाना पकाएछ बिहानै। हिजो पनि खाना नपकाऊ भनेको, हिजो पनि खाना भात तरकारी नै गरेछ। म के गर्नु, यस्तै छ। रुन्ची ओ रुन्ची रुन्ची, मम्मीलाई फकाउनु त, मम्मीलाई फकाउनु त छोरी। हेरेर न किन रुको? आँसु खेरो नखाएको न, म मर्दा चाहिँदैन। हो ल रुनु हुँदैन है छोरी, कुरी कुरी गरिदिनुहुन्छ होइन। हाँस्नु त छोरी, हाँस्नु त छोरी यहाँ हुनुहुन्छ। त्यही हो, अब हामी सब्जी पकाएर खाना खान्छौँ। अनि दिउँसो चाहिँ अब चारोहरू काट्छौँ, चारोहरू काटेर पकाउँछौँ। देखाउँछु देखाउँदिनँ त्यो चाहिँ थाहा छैन। बुढी चाहिँ अस्तिदेखि बिरामी भएको, उता माइतदेखि आएको भोलिपल्टदेखि बिरामी भएको, अझै निको भएको छैन। अहिले चाहिँ अब हल्का ठिक हुँदैछ। ठिक नभए पनि काम नगर भन्दा पनि गरेको गरेको गर्छ रुन्ची बुढी। अनि के गर्नु, मलाई गाह्रो हुन्छ भनेर अरे है, मलाई गाह्रो हुन्छ भनेर ऊ गाह्रो गाह्रो काम गर्छ। आँखाभरि आँसु टिलपिलाइरहेछ, झरेको झरेको छ, रुखको रुखै छ। झन् धेर माया ए झन् यसो भन्यो भने त झन् रुन्छ कि मेरो बुढी, अनि त्यही भएर हँसाउनु पर्छ। हो हो हाँस न रुन्ची बुढी, रुन्ची बुढी। मेरो बुढीको मन नि सानो छ क्या, त्यत्रो मुटु यत्रो छ, रुइहाल्छ।
त्यही हो, अब चाहिँ खाना पकाउँछौँ। खाना खाएको भिडियोहरू यसो हेरेर रमाइलो लिनु होला है त। ल साथीहरू, हामी चाहिँ मासु काट्नु थाल्यौँ है। अब के भन्छ, एकछिन अब यो मासु पकाएर खाना चाहिँ हामीले पकाइसकेको छौँ अघि नै। अहिलेसम्म मकै खन्दा खन्दा गरिरहेको। अब थोरै धेरैमा अब सुँगुरको मासु खाँदैछौँ हामी चाहिँ। लगभग 20 दिनै भइसक्यो होला। गाउँमा चाहिँ खासै सुँगुर कहिले काहीँ मात्र काट्छ, त्यही भएर मासु पाउनु गाह्रो हुन्छ। अनि आज चाहिँ पल्लो घर तिप्पाहरूको सुँगुर काट्नु भएको रहेछ र एक बिसौली ल्याइदिएको रहेछ मासु चाहिँ। अनि काट्दैछौँ। बोसै बोसो छ। यो चाहिँ अब भोलितिरलाई राखेको, यो चाहिँ पोल्नुको लागि काटेको छु मैले। अनि यो चाहिँ अब अहिले पकाएर खानुको लागि सुँगुरको मासु बोसोवाला चाहिँ यहाँ राखेको छु। यो फल मासुवाला मात्रै छ है साथीहरू, मैले काट्दै गरेको चाहिँ। बोसो पनि काटिदिनु। ल साथीहरू, मासु चाहिँ हामीले काटिसक्यौँ है। यति काट्यौँ। यो चाहिँ अब भरे अथवा भोलिको लागि चाहिँ राखेको छौँ हामीले। यो चाहिँ हामी पोल्छौँ। यसलाई चाहिँ तौर राख्दैछौँ। मासु राख्ने ठाउँमा दाउरा राखेको रहेछ साथीहरू। ल साथीहरू, यहाँ हामी मासु पोल्दैछौँ है थोरै। ल साथीहरू, अब चाहिँ म यो मासु सिसी फ्याँक्नु जाँदैछु, किनभने सिसी चाहिँ अब के के लाग्छ भनेर यताउता मरेकोहरूलाई यता के के भन्छ सबैलाई यसो बुझाउनुपर्छ कि यता त्यता फ्याँक्नुपर्छ, नत्र अब के के लाग्न सक्छ। भोक पनि लागिसक्यो आज धेरै। थोरै एक पिस चाहिँ खाइदिउँ चट्ट, अनि बुढीहरूलाई दिने हो। अरू चाहिँ बुढी बहिनीलाई खाने कि नखाने खाएको देखा। ल साथीहरू, यो चाहिँ खाइदिएँ मैले। हात पनि काम छ है क्या मेरो त। ल साथीहरू, अब यो चाहिँ म प्याज काट्दैछु है मासुको लागि। अरू मसलाहरू छैन, आज चाहिँ हतार हतार भइरहेछ।
साथीहरू प्याज काटेर यो चाहिँ राखिदिन्छु। भात एकछिन
तेल फुटेछ है के?
यो तेल हाल्छु साथीहरूमा चाहिँ। यो तेल चाहिँ फुटेको रहेछ, अलिकति उ भयो। हात त काट।
बिस्तारै ल्याउनु।
के मसला।
है साथीहरू, यो चाहिँ खुन लगाएको मासु है, यस्तो कालो खाले छ एकदम। अब भुटुवा झिक्दैछु, थोरै भुटुवा नझिकी चाहिँ फेरि चित्तै बुझ्दैन है साथीहरू मलाई चाहिँ। त्यही भएर भुटुवा चाहिँ खाने हो होइन, यो भुटुवा।
भुटुवा।
अब यहाँ झोल थोरै रस हाल्नु, ग्रेभी नै ठिक हुन्छ हुन चाहिँ, तर थोरै रस हाल्छौँ हामी। ओके, यति भए पुग्छ।
म पनि।
ल साथीहरू, भुटुवा हामी चाहिँ चाख्नु थाल्यौँ है छोरीसँग। छोरीलाई पनि खुवाइदिए त कस्तो छ। ल आफै खानु हुने, तातो छ। कस्तो खानुहुने त, तातो छ है त्यो हड्डी छ, हड्डी खुवाइदिए त, खुवाइदिए त।
यो।
मिठो छ।
नमस्ते।
नमस्ते नमस्ते छोरी, खानु मासु फुपूले खुवाइदिनुहुन्छ।
ए खाऊ ल।
खान त
म पनि।
सबै खानु नि, तातो तातो हुन्छ, खुट्टा फ्याँ पार्नु। कसँगले मासु चाखौँ है त आजको छोरी। ए एकछिन है। कस्तो छ?
को त्यो?
खानु खानु। त्यसका
यसले त ला।
हात थुर्रो काम छ त हौ। मासुमा नि हड्डी हुनुपर्छ क्या साथीहरू। ल साथीहरू, सब्जी पनि पाक्यो हाम्रो चाहिँ एकदम मजाले उम्लेको छ। ल साथीहरू, अब हामी खाना पस्किन लाग्यौँ है। ल साथीहरू, अब चाहिँ म खाना खान थालेँ है। फर्स्ट टाइम आज चाहिँ गम्की गम खाएर चारो काट्न जानुपर्ने छ म चाहिँ, त्यही भएर अगाडि खाँदैछु।